यातायात कार्यालय, यातायात विभाग, यो इटहरीमा रहेको यातायात दुईपट्टि रहेछ यो। ठ्याक्कै दर्शक महानुभावहरू, म इटहरी यातायात यो कार्यालयमा आएको छु। यहाँ मैले बाइकको कर पनि तिर्नु छ र बाइक पास गर्नु पनि छ। यहाँ भाइसँग आएको छु र कति लाग्ने रहेछ वर्षको कर, कति रहेछ जरिमाना कति रहेछ भन्ने कुरा पनि म तपाईँलाई देखाउनेछु। यति बेला म ठ्याक्कै यो सुनसरीको यो इटहरीमा आइसकेको छु। इटहरीदेखि केही जति तल पर्दो रहेछ यो इटहरी सुनसरी यो यातायात कार्यालय विभाग। म यति बेला यहाँ आइसकेको छु र कति वर्षको 150 पल्सर कति लाग्दो रहेछ भन्ने कुरा पनि देखाउनेछु। र तपाईँलाई मुख्य भिडियो बनाउनुको उद्देश्य भने चाहिँ यो कर कार्यालय यो सुनसरीको पनि तपाईँलाई देखाउन गइरहेको छु भने र तपाईँलाई जानकारी दिनका लागि उद्देश्यले पनि भिडियो निर्माण गरेको छु। दर्शक महानुभावहरू, यति बेला म इटहरी यो यातायात कार्यालयमा आइसकेको छु। अन्तिम समय हेरी साथ दिनुहोला र सक्दो सेयर गरिदिनु होला। दर्शक महानुभावहरू, यहाँ यातायात कार्यालयमा यो लाइसेन्सको लागि पनि यहाँनिर यसरी लाइन लगाइराख्नु भएको छ धेरैजना यहाँ मानिसहरू। यतापट्टि पार्किङ रहेको छ, पार्किङ यहाँनिर लाइसेन्स बनाउनको लागि यसरी लम्बै लामो लाइन लागिरहेको छ। दर्शक महानुभावहरू, इटहरी यातायात कार्यालय सुनसरी, तपाईँलाई म यो बोर्ड पनि देखाइरहेको छु। त्यतापट्टि यो आँखा चेक गर्न पनि यहाँ यसरी लाइन लाग्नु भएको छ धेरैजना। दर्शक महानुभाव, यति बेला म यो यातायात विभागमा आएको छु, कार्यालयमा। दर्शक महानुभावहरू, यति बेला हामी फाइनल्ली इटहरीको यो यातायात राजस्व विभागमा आइसकेको छौँ। यति बेला ठ्याक्कै यो इटहरीको यो राजस्व विभाग रहेको छ। र मेरो भाइ कता गयो, यतापट्टि देख्न सक्नुहुन्छ। इटहरी ठ्याक्कै हामी यो यातायात राजस्वमा हामी आइसकेका छौँ। तपाईँलाई देखाइरहेको छु सँगहरू र यहाँको कति कति लाग्ने पर्छ भन्ने कुरा पनि। दर्शक महानुभाव, यति बेला हामी इटहरीको ठ्याक्कै यो यातायात राजस्वमा कर तिर्ने। यति बेला हामी ठ्याक्कै यहाँ बहिनीको अफिसमा आएको छौँ। जम्मै गरी
मलाई पुलिसले लान्छ है फेरि, होइन आन्टी?
त्यहाँ ए लाँदैन लाँदैन, पुलिस किन लान्छ? ठ्याक्कै जम्मै गरी कति पो दिनु पुग्नुहोस् भाइ?
14,500।
14,500, 2 वर्षको कर सर सबै गरेर बहिनीले छिटो गरिदिनु भनेर भन्दैको छु।
पुलिसले लान्छ कि दाइ, मलाई फसाउनु आँट्नु होइन नि, म त सोझो मान्छे हो कि।
छिटो गरिदिनु, छिटो गरिदिन्छ हाम्रो बहिनीले।
ए अरू मान्छे भए कति बोलाउँथ्यो, म मान्छे नबोलाइ बस्ने मान्छे न फेरि।
छिटो ल ल ल छिटो गरिदिनुहुन्छ हाम्रो बहिनीले। राम्री बहिनी हुँदो रहेछ, सानो सानो बहिनी। छेली भयो। त्यतिखेर हामी इटहरी आइसकेको छौँ दर्शक महानुभावहरू। यतिखेर ठ्याक्कै हामी फाइनल्ली इटहरीमा आइसकेका छौँ दर्शक महानुभावहरू। फाइनल्ली दर्शक महानुभावहरू, यो सार्वजनिक बस चाहिँ है दर्शक महानुभावहरू, यो रातो कलरको सार्वजनिक बस सबै एकदम सजग रहनु होला। अगाडि एउटा यो रातो बस, यो सार्वजनिक बस रहेको छ। यो यातायात मन्त्री केन्द्रबाट पनि जुन यो यातायात सञ्चालन मन्त्रीबाट पनि यस कुरालाई एकदम ध्यान दिनु होला। किनभने यो जुन यो यातायातबाट आएको राजस्वबाट नै देश चलेको त पक्कै पनि होइन। यो राजस्व त तिरेकै हुन्छ, तर पनि यो यहाँ जुन यो सडकमा सवार गर्ने अन्य मानिसहरूको ज्यान एकदम धराशायी बन्दै गएको छ। जुन यो पेसेन्जर टिप्ने काममा अत्यधिक मात्रामा स्पिड कुदाउने र चापेर कुदाउने र साइड पनि एकदम गर्ने अनि फेरि जहाँ पाए त्यहीँ रोक्ने, पेसेन्जर उठाउने जस्तो काम भइरहेको छ। जुन यो यातायात निकायबाट यस कुरालाई छानबिन हुन पनि अत्यधिक जरुरी रहेको छ। विभिन्न सामाजिक सञ्जाल, विभिन्न पत्रिकाहरूले पनि तपाईँले यो कुराहरू भोग्दै र सुन्दै र देख्दै आउनुभएको छ। यो कुरालाई अत्यधिक मात्रामा राज्यबाट यस कुरालाई एकदम न्यूनीकरण गर्नको लागि म हार्दिक अनुरोध पहल पनि गर्न निम्ति हार्दिक अनुरोध गर्दछु। यस्ता खालका दुर्घटनाले धेरै जोखिमपूर्ण यो सडकमा निम्ताइरहेको तपाईँहरू सम्पूर्णलाई जानकारी र अवगत छ। र यो यातायात मन्त्रीसम्म यो भिडियो पुर्याइदिनको लागि सक्दो सेयर गरिदिनु होला। दर्शक महानुभावहरू, सृर्जनशील खबर हेर्दै गर्नुहोला। यस्तै ताजा खबर, केही सामाजिक परिवेशमा रहेको विषयवस्तुलाई म तपाईँहरू समक्ष ल्याउने प्रयास गर्नेछु। सक्दो सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु पनि होला। म आज केही दृश्य तपाईँहरूमा राख्नेछु। केही एकदम अहिले पछिल्लो समयमा हाइवे पनि एकदम सानो भएर यातायातहरू पनि यस्तो एकदम बाक्लो अवस्था भइसकेको छ भने अब केही राज्यले अब केही सडकहरू विस्तार गर्ने योजना त छँदैछ, तर पनि यस्तो दुर्घटना हुनबाट यसरी यातायातको तीव्र गति भइसकेपछि दमक मात्र यत्रो यातायातहरू यसरी भिड हुन्छ भने अन्य ठाउँमा पनि यस्तै योभन्दा भिड हुन सक्ने सम्भावना हुन्छ। त्यसैले यातायातको चापसँगै राज्यले सडकको पनि विस्तार, उन्नति, विकास गर्नुपर्ने खालको देखिन्छ। तर राज्यले यस कुरालाई ध्यान दिनुपर्ने एकदम जरुरी पनि रहेको छ। यति बेला हामी